मलाई त्यो गाडीबाट झर्दाखेरि अस्ति त्यो चक्लेटको भारी छ त्यहाँ ढोकामा अल्झेर लडेँ। यो मेडिकलमा गएर भनेको यो हड्डी भाँचिया त होइन, हड्डी चर्के हुनसक्छ, एक्सरे गराउनु भनेर ब्यान्डेज गराइदियो। ब्यान्डेज पनि अहिले आएर यहाँ आएर खोलेँ मैले। अनि त्यो मलम कहाँ छ मनिषा भनेको, त्यहीँ होला नि, त्यहाँ पल्लो कोठा सिरानीमाथि छ। मलाई ल्याएर दिनु त परै जाओस्, लगाइदिनु त परै जाओस्, अनि मलम त त्यहाँ कहाँ सिरानीमाथि नि, मेडिकलमा पनि त छ नि, मलाई पनि थाहा छ नि भने।
खोलिएको ल हेर्नुहोस्, गाडीबाट झर्दाखेरि लड्नु भएको यस्तो मान्छेलाई तपाईँले दुई दुई महिना अगाडिदेखि चक्लेट बेच्न नि पठाउनु भएको रहेछ। बिहा गरेको त आज 6 महिना मात्रै भएको हो नि त। भनेपछि तपाईँले यदि त्यस्तो सक्नुहुन्न थियो भनेदेखि, यदि दाइलाई त्यो तरिकाले पाल्न सक्नुहुन्न थियो भनेदेखि
मलाई एउटा प्रयोग गरेर यो अवस्थामा पुर्याइदिए, तर मबाट केही पनि गल्ती भएको छैन। त्यहाँ गइकन पनि मेरो शुभचिन्तकहरूले, मलाई माया गर्नेहरू, साथीहरूले विदेशबाट पनि के कति सहयोग, आर्थिक सहयोग गरेका छन् भन्ने मैले आफूले मनमा लेखेर राखेको छु। म भनिदिनु पर्यो भने म भनिदिन्छु पनि। 2,50,000भन्दा माथि अहिले बिहा भएको यो 6 महिना भइसक्यो, उहाँहरूले सहयोग गर्नुभएको छ मेरा इष्टमित्रहरूले। र 2 महिना 6 गते पुग्छ, 2 महिना भयो म बिहान 6 बजीदेखि बेलुका 4 बजे 5 बजे आउँथेँ, घर फर्किन्थेँ। दिनको 2000 2500 चक्लेट बेच्दै ल्याउँदै सुम्पिदिँदै गरेका थिएँ। भन्ने गर्थे साथीहरूले, मलाई नराम्रो भनेर रहेछ भन्ने लाग्छ अहिले। ब्याङ्क ब्यालेन्स छ भने ब्याङ्कमा हाल्ने गर्नु, दाइ पछि के हुन्छ के हुन्छ विचार गर्नु है भन्न त भन्नुहुन्थ्यो। तर अहिले
र खुसीका साथ बाँच्ने जिन्दगी उहाँले बनाइसक्नुहुन्थ्यो होला। आज उहाँलाई चोटमाथि चोट पुगेको छ, घातमाथि घात पुगेको छ। मायामा धेरै दाई डुब्नु भएको थियो। मेरो दाईले धेरै माया गर्नु, किनकि तपाईँले मेरो मोबाइल टाइम हुन्जेल मैले मेरो मोबाइल दिन्थेँ कल गर्न र भिडियो कल गर्नको लागि, किनकि दाईसँग त्यतिखेर टुकटुके मोबाइल थियो। दाईले भिडियो कल गर्नको लागि मन्जु बहिनीहरू यहाँ छन्, नानीहरूको मोबाइलले एकछिन फुर्सद पाएन। तपाईँले जतिखेर पनि भिडियो कल गर्नुहुन्थ्यो मेरो दाईलाई, किनकि यहाँ मिडियाकर्मी बहिनी भाइ बहिनीहरू आउँदै गर्दा पनि उहाँहरूले बोल्दै गर्दा पनि दाई एकछिन तपाईँसँग नबोलिकन सुख पाउनुहुन्न थियो। त्यस्तो गरेर चाहिँ तपाईँले माया गर्नुभएको, एउटा श्रीमान मानेर चाहिँ तपाईँले लानु भएको मान्छेलाई आज यति छिटै कसरी त्यो अवस्थामा धकेलेर एक्लै एक्लै काम गर्न पठाउनु भयो। काम गरेर आएर पनि दाइका कुराहरू सुन्दै गर्दा त मलाई दुवैजनाको कुरा सुन्न मन छ, तर तपाईँ आउनु भएको छैन। मैले तपाईँलाई मात्रै गलत सोच्न खोजेको होइन, तर तपाईँले आउनु पर्यो, फेस हुनु पर्यो।
अस्ति 2-4 पिस रोटी खान्थेँ। सो my body, मेरो ज्यान हेर्दै थाहा हुन्छ। यहाँ हुँदाखेरि म कस्तो थिएँ, कति वेट थिएँ, अहिले के अरे अहिले तौल गर्दा हुन्छ 62 केजी थिएँ यहाँ हुँदाखेरि, अहिले जम्मा 56 केजी छु। के म मोटाएको होला? दुनियाँको अगाडि म हाँसेर बोलेको छु, लाइभमा बस्दा नि के हो दाइ धोको मुला जस्तो पो हुनुभएछ त तपाईँ भन्छन्। अब के अब मोटाएर मलाई त हिँड्न नसक्ने भएर मोटाउनु छैन, मेरो ज्यान।
अम्बिका दाई र रिमा दिदीलाई फेरि पनि स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
नमस्कार।
नमस्ते।
ओके, कस्तो छ अम्बिका दाई अहिले स्वास्थ्य अवस्था कतिको रिल्याक्स फिल गरिराख्नु भएको छ रिमा सेवा समाजमा आइसकेपछि?
स्वास्थ्य अवस्था भन्नुपर्दा अलिकति मानसिक तनावमा त पक्कै थिएँ।
हजुर हजुर।
अहिले यहाँ आफ्नो बहिनीसँग र पुरानै आफ्नो ठाउँमा आउँदाखेरि अलिकति पहिलेको भन्दा स्वास्थ्य अवस्था हिजो बेलुका रातभरि सुतिनँ, टुक्रुक्क बसेर रात बिताएँ, अहिले ठिकै भएको छु।
अनि ठिकै हुनुभएको छ। यहाँ आइसकेपछि नुहाउनु भयो, फ्रेस हुनुभयो, त्यसपछि खाना पनि खानुभयो। ठ्याक्कै जसरी सडकमा पुगेर बिस्तारै होस गुमाइराख्नु भएको थियो त्यो होस फेरि पनि रिटर्नमा आएको छ पूर्ण रूपमा। अब मानसिक एकदमै ठिक छ अहिले।
मैले पहिले नै सम्पूर्ण आदरणीय शुभचिन्तक दर्शकहरूको अगाडि भन्ने नै गरेका थिएँ, लाइफ is drama भन्ने गर्थेँ, जीवन भनेको नाटक जस्तै रहेछ। अब कहिले कस्तो अभिनय गर्नुपर्ने र अहिले कस्तो अभिनय भएको छ तमाम दर्शकहरूले देख्नु भएको छ। र म यो मिडिया मार्फत एउटा कुरो भन्न चाहन्छु, म इन्द्रेणीमा जाँदाखेरि त्यति बेला बोलेको बेलामा तमाम मेरो शुभचिन्तक भन्नु पर्यो, मलाई माया गर्ने शुभचिन्तकहरूले दाइ त्यो मान्छेको केही न केही स्वार्थ छ भन्न हामीले महसुस गरेका थियौँ, तपाईँको जिन्दगी त्यहाँ बित्दैन, फेरि रिमा सेवा समाज नै फर्किनुहोस् भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। मैले त्यसलाई गम्भीर रूपले ल्याएको थिइनँ। अहिले याद आउँछ, उहाँहरूले एकदम ठिक भन्नुभएको रहेछ, ठिक अड्कल गर्नुभएको रहेछ। मेरो केही पनि भएको छैन। अब मलाई एउटा प्रयोग गरेर यो अवस्थामा पुर्याइदिए, तर मबाट केही पनि गल्ती भएको छैन। त्यहाँ गइकन पनि मेरो शुभचिन्तकहरूले, मलाई माया गर्नेहरू साथीहरूले विदेशबाट पनि के कति सहयोग, आर्थिक सहयोग गरेका छन् भन्ने मैले आफैले मनमा लेखेर राखेको छु। म भनिदिनु पर्यो भने म भनिदिन्छु पनि। 2,50,000भन्दा माथि आएर छर्लङ्ग।
हुन्छ रिमा दिदी, कुरा सुनिहाल्नुभयो। हामीले त कहिले पनि कल्पना पनि गरेका थिएनौँ कि होइन, यति धेरै बाचा कसम खाएर उहाँले लिएर जानुभएको थियो कि आखिरमा उहाँले हो नि त अम्बिका दाईलाई मन पराउनु भएको, मलाई जसरी पनि दिनुहोस्, म अम्बिका बिना बाँच्न सक्दिनँ, म 2-3 वर्ष त बच्चा जस्तै गरी स्याहार्छु, एउटा चक्लेट भयो भने पनि म आधी आधी खान्छु भनेर उहाँले बोल्नुभएका ती शब्दहरू त आज प्रत्येक शब्दहरू त मिडियामा छ नि। तर हेर्नुहोस् त, तपाईँले त दाई मान्नुभएको दाईलाई त त्यति धेरै अन्याय भएको रहेछ नि।
एकदम अहिले मलाई यो कुराहरू सुन्दै गर्दा दाइको मुखबाट जुन कुराहरू अहिले भन्दै गर्नुभयो, मलाई यति कुराहरू धेरै चक्लेट पनि 2-4 दिन 10-8 दिन मात्रै बेच्नुभयो होला जस्तो मलाई लागेको थियो। अहिले दाइले भन्नुभयो 2 महिना पुरा भयो भन्नुभयो। अब सर्वप्रथम त म सबैजना हाम्रो दर्शकवृन्दलाई के भन्न चाहन्छु भने उहाँहरूले कतिजनाले कोही कोहीले कमेन्टमा भन्नुहुन्छ दुवै पक्षलाई राखेर कुरा गर्दा राम्रो हुन्छ भने मेरो पनि हिजोदेखिकै भनाइ त्यही थियो। दुवै त्यही भएर दाइलाई एकदम खोजेर लागि परेर खोजेर ल्याएर चाहिँ दुवैजना भाउजूलाई पनि यहीँ ल्याएर दुईजनाकै कुरा सुन्ने र दुवै सबैजना माझ चाहिँ दुवैजनाको कुरा राख्ने मेरो पनि सोच भएको हुनाले यत्रो एक्सर्साइज गरेर खोज्दा खोज्दा गरेर चाहिँ बिहान त्यतिखेर दाइलाई भेटिने बित्तिकै भाउजूलाई फोन गर्दा गर्दा गरियो, उहाँ फोनै नउठाएर बस्नुभयो। अहिले कति बज्यो भन्नुहोस् त, 4 बज्न लागेको छ। हामीले लगभग 12 बजेदेखि उहाँलाई फोन ट्राई गऱ्यौँ, सबैजना भाइ बहिनीहरू यहाँ कति 4-5 जनाले नै उहाँको फोन उठेको छैन। त्यति मात्रै नभई उहाँको छिमेकी बहिनी जसले हिजो मलाई उहाँले नि फोन गरेर भनौँ न मनिषा दिदीले अब फोन गर्नुभएको थियो, अम्बिका दाईको फोन चाहिँ उठ्याएको थियो भनेर कुरा गर्नुहुने, उहाँलाई पनि मैले फोन गरेर छिमेकी बहिनीको फोन गरेर यस्तो यस्तो भयो, उहाँले फोनै उठाउनु भएन, अब जसरी भए पनि यहाँ ल्याउनलाई कोसिस गरौँ र दुवैजनाको कुरा चाहिँ सकेसम्म मिलाउनको तिर लगाएर चाहिँ हामीले यी कुराहरू राखौँ भन्दै गर्दाखेरि उहाँले पनि मेरो नि फोन उठेको छैन सिस्टर, यदि आफूले गल्ती गरिएको छैन भने उहाँले किन फोन उठाउनु भएको छैन, म पनि चकित परेको छु भन्नुभएको छ। र हामीले पनि धेरै ट्राई गऱ्यौँ, फोन उठेन भनेपछि उहाँ यहाँ आउनु भएन। र अहिले दाईको कुरा हामीले एकतर्फी मात्रै राख्न खोजेको होइन, हामीले दुवैतर्फी कुरा राख्न खोज्दा खोज्दै हामीले सकेका छैनौँ। यदि सक्नुहुन्छ भने भाउजू प्लिज आएर दुवैतर्फको कुरा राख्नलाई हामीलाई चाहिँ टाइम दिनु होला भन्न चाहन्छु। र दाईको कुरा यदि यो सबै सत्य हो भने तपाईँले साँच्चै दाईलाई अन्याय नै गर्नुभएको छ, किनकि तपाईँ हिजोको दिनमा टिकटकको लाइभमा देखेर दाईलाई एकहोरो माया गरेर तपाईँले मलाई फोन गरेर बहिनी म तपाईँको दाई माग्न आउँदैछु, म उहाँलाई माया गर्छु, म पनि एउटा माया साथको खाँचो भएको लेडिज हुँ भन्दै गर्दा मेरो पनि म नि एउटा महिला हुँ, म नि एकल महिला भएको कारणले चटक्क मन खायो। ठिक छ, तपाईँले यदि निस्वार्थ रूपले माया गर्न खोज्नु भएको छ भनेदेखि तपाईँ आउनुहोस्, आएरै कुरा गर्नुहोस्, फोनबाट धेरै कुरा नगरौँ भनेर मैले फोन राखिसके पछाडि तपाईँ आफ्नो काकी बोकेर, काकी नाताको एकजना आमा बोकेर तपाईँ यहाँ दाईको हात माग्न, म त हजुर कहाँ उल्टो तरिकाले आएँ, केटी केटा माग्न जानु पर्थ्यो, आज केटी चाहिँ केटा माग्न आएको छ भन्दै तपाईँ यहाँ आउनुभयो। आइसकेर तपाईँले यही सोफामा बसेर मेरो दाईको हात मसँग माग्ने कुरा गर्नुभयो। गर्दै गर्दा मैले तपाईँलाई के भनेको छु, तपाईँको काकी नाताको आमा पनि सँगै हुनुहुन्थ्यो, उहाँको अगाडि मैले भनेको थिएँ मेरो दाईलाई 1 वर्ष 1.5 वर्ष चाहिँ बच्चालाई जस्तो स्याहार एउटा केयर गर्नुपर्ने अवस्था छ, उहाँलाई खानपिनकोदेखि लिएर उहाँलाई हरेक कुरामा चाहिँ एकदम राम्रो केयर गरेर उहाँलाई अभाव र तनाव भन्ने कुरा त दिनै हुन्न, उहाँलाई यस्तै कुराले चाहिँ तपाईँले पुर्याउन सक्नुहुन्छ त 1-1.5 वर्ष, यदि यो सक्नुहुन्छ भने तपाईँले आँट गर्नुहोस्, होइन भनेदेखि यी कुराहरू अहिले नगरौँ भन्दै गर्दाखेरि तपाईँको आमाले, काकी आमाले चाहिँ ल सोचै, उहाँले एकदम क्लियर कुरा गर्नुभएको छ, भन्दाखेरि तपाईँले दाईलाई यहाँ बोलाउन लगाएर दाईको सम्म दाईलाई चाहिँ नम्बर मागेर दाईसँग सुटुक्क नम्बर लिएर जानुभयो र पछि एकतर्फी दाईसँग मात्रै कुरा गरेर मायामा ढाल्नुभयो, दाई मायामा पग्लिन बाध्य हुनुभयो। त्यसरी माया गरिसकेको त्यो माया, त्यो साथ आज तपाईँले दाईले भन्नुभयो विवाह गरेर लगेको केही महिना पनि नभइकन तपाईँले यस्तो यो खुट्टा त दाईको गाह्रै थियो नि त हिँड्नलाई, उहाँलाई अझ थेरापी गर्नुपर्ने, उहाँलाई धेरै कुराको उपचारको पनि खाँचो थियो। त्यस्तो मान्छेलाई हिँडेर चक्लेट बोक्न बेच्न चाहिँ तपाईँले झोला बोकाएर पठाउनु भयो एक्लै। त्यो पनि तपाईँले मलाई बाचा नै गर्नुभएको थियो, म 1-1.5 वर्ष चाहिँ दाईलाई एक्लै छोड्दै छोड्दिनँ भन्नुभएको थियो। तपाईँले झोलामा चक्लेट बोकाएर यस्तो मान्छे कतै गएर भक्लक्क ढलेको, ढल्न नि ढल्नु पनि भएछ, यहाँ घाउै थियो, अघि नुहाउँदाखेरि ब्यान्डेज खोलिएको ल हेर्नुहोस्, गाडीबाट झर्दाखेरि लड्नु भएको। यस्तो मान्छेलाई तपाईँले दुई दुई महिना अगाडिदेखि चक्लेट बेच्न नि पठाउनु भएको रहेछ। बिहा गरेको त आज 6 महिना मात्रै भएको हो नि त। भनेपछि तपाईँले यदि त्यस्तो सक्नुहुन्न थियो भनेदेखि, यदि दाईलाई त्यो तरिकाले पाल्न सक्नुहुन्न थियो भनेदेखि यस्तो मान्छेलाई यो ठाउँबाट यत्रा जिउँदा देवता, यत्रा भगवान रूपी बुबा आमाहरूको आशीर्वादलाई लिएर चाहिँ तपाईँले कसरी मागेर हात साथ लाएर चाहिँ तपाईँले मैले रुँदै रुँदै अन्माएर छोरी पठाएको जसरी तपाईँको साथमा सुम्पेको हो नि त मैले मेरो दाईलाई। मैले दाईलाई केही नभए पनि आज 6 महिना यतिखेरसम्म दाईलाई कि त एउटा केही एउटा सानोतिनो पसल राखेर केही गरेर आफू खान सक्नु बनाउन सक्थेँ होला, कि त भने यहाँ सेवा गरेरै उहाँले एउटा आफूलाई चाहिँ खुसी दिएर खुसीका साथ बाँच्ने जिन्दगी उहाँले बनाइसक्नुहुन्थ्यो होला। आज उहाँलाई चोटमाथि चोट पुगेको छ, घातमाथि घात पुगेको छ, मायामा धेरै दाई डुब्नु भएको थियो। मेरो दाईले धेरै माया गर्नु, किनकि तपाईँले मेरो मोबाइल टाइम हुन्जेल मैले मेरो मोबाइल दिन्थेँ कल गर्न र भिडियो कल गर्नको लागि, किनकि दाईसँग त्यतिखेर टुकटुके मोबाइल थियो। दाईले भिडियो कल गर्नको लागि मन्जु बहिनीहरू यहाँ छन्, नानीहरूको मोबाइलले एकछिन फुर्सद पाएन, तपाईँले जतिखेर पनि भिडियो कल गर्नुहुन्थ्यो मेरो दाईलाई। किनकि यहाँ मिडियाकर्मी बहिनी भाइ बहिनीहरू आउँदै गर्दा पनि उहाँहरूले बोल्दै गर्दा पनि दाई एकछिन तपाईँसँग नबोलिकन सुख पाउनुहुन्न थियो। त्यस्तो गरेर चाहिँ तपाईँले माया गर्नुभएको, एउटा श्रीमान मानेर चाहिँ तपाईँले लानु भएको मान्छेलाई आज यति छिटै कसरी त्यो अवस्थामा धकेलेर एक्लै एक्लै काम गर्न पठाउनु भयो। काम गरेर आएर पनि दाइका कुराहरू सुन्दै गर्दा त मलाई दुवैजनाको कुरा सुन्न मन छ, तर तपाईँ आउनु भएको छैन। मैले तपाईँलाई मात्रै गलत सोच्न खोजेको होइन, तर तपाईँले आउनु पर्यो, फेस हुनु पर्यो। दाइको कमजोरी छ भने हामीलाई भन्नु पर्यो। कुनै दिन यो छानोबाट लगेपछि दाइले अघि आफैले ओकलिसक्नुभयो, मैले रिमा बहिनीसँग कुरा गर्न पाउने थिइनँ, मैले आफ्ना आफन्तहरूसँग कुरा गर्न पाउने थिइनँ, मिडियाकै भाइ बहिनीहरूले फोन गर्दा पनि मैले कुरा गर्न पाउने थिइनँ भन्दै रुनु भएको छ। त्यो कुरा यथार्थ हो जस्तो मलाई लागेको छ, किनकि मैले फोन गर्दा मेरो दाइको मैले गरेको थिइनँ, किनकि मलाई नै फोन नगरिसके पछाडि म किन गर्ने त, उहाँहरू हाँसी खुसी बस्नु भएको छ भने म त्यसै चित्त बुझाउँछु, मेरो दाइको खुसी नै मेरो खुसी हो भनेर म कति कुरामा चाहिँ म यसै भन्थेँ नानीहरूलाई। सबैजनाले मलाई म्यासेजमा पनि लेख्नुहुन्थ्यो, अम्बिका दाई कतिको आउनुहुन्छ, दाइले त भन्नुहुन्थ्यो म यहाँबाट गए पनि मेरो सेवा र साथ सधैँ मेरो बहिनीलाई अनि यो परिवारलाई हुनेछ भनिरहनु भएको थियो। भन्दै गर्दाखेरि तर यहाँबाट गइसकेपछि मेरो दाइ मसँग भन्ने हो भने सम्पर्कविहीन जस्तै हुनुहुन्थ्यो कैयौँ महिना, र उहाँले कहिल्यै मलाई फोन पनि गर्नु भएन। आज उहाँले भन्नुभयो मेरो रिमा बहिनीलाई फोन गर्ने भनेपछि उसले मलाई कहिल्यै दिने थिएन, कुनै कुनै कुराहरू भन्छ गर्छ भनेर पनि रहेछ क्यारे जस्तो लाग्यो आज मलाई।
उहाँ त यतिसम्म पनि गलत हुनुहुँदो रहेछ कि।
किनकि मैले फोन गर्दाखेरि एक दिन भाउजूले नै उठाउनु भयो मेरो दाइको फोन। मैले अस्ति मिडिया यो अस्ति 2-4 दिन अगाडि दाइ आउनुभन्दा अगाडि मैले यो कुरा पनि राखेको थिएँ। मैले फोन गर्दाखेरि भाउजूले नै उठाउनु भएको थियो। अनि दाइ खै त भने हुनुहुन्न, दाइ त उता कलङ्कीतिर जानुभएको छ भन्नु, उहाँलाई व्यापार गर्न जानुभएको छ नि भन्नु भएन उहाँले, किनकि उहाँले त मलाई बाचा गर्नुभएको थियो मैले एक्लै काम लाउँदिनँ भनेर। बिचरा दाइ झोला बोकेर चक्लेट बेच्न जानु थाल्नु भएको 2 महिना भइसकेको रहेछ। अनि उहाँले त्यो भनेपछि ल दाइ आइसके पछाडि मलाई फोन गर्नु भन्नु है भने मैले हस् भनेको मान्छे मेरो दाइको फोन मलाई आएन। मैले एकचोटि त्यही अस्ति शनिबार त्यही 1 महिना अगाडि भेट भयो भनेपछि यो सबै कुरा वास्तवमा के हो, मनिषा भाउजू यो रिमा सेवा समाजमा आउँछु भन्नुभएको छ, तपाईँ फोन नउठाई नबस्नुहोस्, आउनुहोस्, वास्तविक कुरा के हो, म तपाईँको दिदी बहिनी भन्नुभएको छ तपाईँले, म तपाईँको बहिनी हुँ, दाइको पनि बहिनी हुँ, मलाई कसैमाथि अन्याय बोल्नु छैन, म तपाईँहरू दुवैजनाको बहिनी हुँ, आएर एकदम स्पष्ट कुरा गर्नुहोस्, तर अन्याय चाहिँ कसैले कसैलाई गर्न पाउँदैन। त्यो मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, ती बाचाहरू गरेरै मैले दाइको हात सुम्पिएर पठाएको थिएँ। र आज दाइलाई फेरि मैले दोस्रो पटक सडकमा भौतारिरहेको अवस्थामा खोजी खोजी रातभरि दिनभरि खाइ नखाइ नसुती नसुती म चाहिँ एउटा बहिनी हुँ भनेर दाइलाई खोजेर चाहिँ आज यस छानोमा फेरि ल्याउन म सफल भएको छु। र मेरा भाइ बहिनीहरू, मिडियाका भाइ बहिनीहरूले मलाई साथ दिनुभएको छ। तपाईँ आफै भन्नुहोस् यो कुराको लागि कतिको जवाफदेही हुनुहुन्छ, तपाईँ आफै आउनुहोस् प्लिज भन्न चाहन्छु म।
उहाँ त गलत हुनुहुन्छ कि, किनभने उहाँलाई एकचोटि पनि मतलब छैन कि आफ्नो श्रीमान हो नि त, विवाह गरेर उहाँले लैजानु भएको हो, उहाँ जिउँदो हुनुहुन्छ अथवा उहाँलाई कतै केही भएको छ, यस्तो छ अवस्था, गाडीको त्यत्रो चहल पहलमा हो कि होइन? किनभने यस्तो अवस्थामा न एकचोटि उहाँले कल गर्नुभएको छ, न खायो खाएन, कहाँ जानुभएको छ, एकपटक पनि उहाँलाई मतलब छैन। इभन कि हामी रातभरि उहाँलाई खोज्दै हिँडिरहेका छौँ, उहाँको न एकचोटि फोन आउँछ। र उहाँले हिजै मात्रै के भन्नुभएको थियो भने म भोलि तपाईँको रिमा सेवा समाजमा आउँछु भनेर भन्दै गर्दाखेरि आज हामी सबैले यदि गन्ने हो भने 100 कलभन्दा बढी उहाँलाई हामीले गरिसकेका छौँ, तर उहाँको एक कल पनि अहिलेसम्म उठेको छैन भनेपछि त मनिषाजी त पक्कै पनि त गलत त हो नि त, एकतर्फबाट हेर्ने हो भने त होइन?
त्यस्तै नै अब उहाँले कल नउठाउनुमा र छिमेकी बहिनीलाई सुद्धा बोलाउन पठाउँदा पनि केही रेस्पोन्स नआउनुमा चाहिँ पक्कै पनि उहाँ आफू गलत भएर यो गर्नुभएको छ कि भन्ने शङ्का उहाँ आफैले पैदा गरिसक्नु भएको छ। यदि तपाईँ यो शङ्कालाई क्लियर गर्न चाहनुहुन्छ भने प्लिज आउनुहोस्, तपाईँले जुन वचन बोल्नु भएको छ रिमा सेवा समाजमा आउनुहोस् भन्छु मैले। त्यही हो।
जस्तो मिडियामा तपाईँले हुन त अम्बिका दाईले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यो बाहेक अरू केही थिए कारण जसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू दुईजनाको घर झगडा भयो, जुन कुरा चाहिँ तपाईँले न हामीलाई भन्न सक्नुभयो न तपाईँको बहिनी रिमा दिदीलाई भन्न सक्नुभयो?
धन्यवाद, सही प्रश्न गर्नुभयो। लाखौँ मात्रै होइन, करोडौँ दर्शकहरूले हेर्नु भएको छ। यो चाहिँ एउटा चासोको विषय पनि हो। मैले गल्ती अब उनले त जुन पनि आरोप लाउन सक्छन् र गम्भीर आरोप लाउने मैले ठाउँ राखेको छैन। म बिहा भएको अहिले मङ्सिरमा बिहा भएको अहिले 7 महिना, यो 12 गते 7 महिना हुन्छ। 7 महिनाको अवधिमा विशेष मेरो शुभचिन्तकहरूले 20-30 हजार, 50 हजार, कोहीले अब चिन्दै नचिनेको एकजना गुल्मीको आमाले कमलको पोखरीमा बोलाएर 25,000, यस्ता यस्ता चाहिँ सबै मैले मनमै जोडेर राखेको छु। उनकै अगाडि पनि भन्न सक्छु म। अनि त्यसपछि अब आफ्नो काम गरेर पनि यो 2 महिनाको अवधिमा 1-1.5 लाखको मैले चक्लेट पनि बेचिसकेँ, त्यो पठाउनेले पनि भन्छन्। उसले के सोचेको रहेछ भने यो बहिनीले मलाई यहाँ उद्धार गरेर ल्याएर चाहिँ लाइभमा राखेर यसले त ए करोडौँ डलर कमा भन्ने उसको मन साएर उसको मनमा त्यो रहेछ। र यसलाई मैले पनि अब मेरो लोन छ, लोन तिर्ने उपाय यो पनि अब श्रीमती पीडित कसैको मायाको खोजीमा यो यसलाई मैले मायाको नाटक गरेर चाहिँ मैले लाइभमा राखेर अब त्यसै गरी चाहिँ सहयोगहरू दिन्छन् र मैले आफ्नो उसको व्यक्तिगत स्वार्थ पुरा गर्न पाउँछु भन्ने एउटा नाटक रहेछ। त्यति हुँदा हुँदै पनि बहिनी मैले बुझेर पनि मैले सहन्थेँ। म आज भन्न बाध्य भएँ। अब झरी बादल आउँदाखेरि अब दुइटै खुट्टा भाँचियो भनेको छ भनेर हेर्नुहोस्, म उसको खुट्टा मालिस गरिदिन्थेँ, मलम लाएर खुट्टा मालिस गरिदिन्थेँ।
बिचरा नरुनुहोस्।